थाहा भयो होला नि त मुद्दा किन हाल्छन्। युवराज सफललाई नामै नलिए पनि मुद्दा हाल्ने कारखाना खोले हुन्छ, उद्योग खोले हुन्छ भनेर रवि लामिछानेले भन्नुभएको थियो मलाई, हो किन? उहाँले पनि अब खोल्न थाल्नु भएको छ, हालि नै सक्नुभयो त। अब युवराज सफलका चेलाहरू बढिराखेका छन्, यो राम्रो कुरा हो। अन्याय हुन्छ कसरी गर्छन्, मुद्दा हाल्नुपर्छ। आफैले 12 भाइ भनेर करार गरेको माइलो भाइलाई ठुल्दाईले गएर मुद्दा हाल्नु भएछ। अंश मुद्दामा कुरा मिलेन कि, लेनदेनमा कुरा मिलेन कि, या मान सम्मान खातेदारीमा चाहिँ कमी कमजोरी भयो कि होला नि त, केही अन्याय महसुस गर्नुभयो होला उहाँले। त्यसपछि उहाँले चाहिँ गएर मुद्दा ठोक्नु भएछ। यो मैले थाहा पाएँ। अब उहाँलाई अन्याय भएको हो कि होइन?
के लाग्छ यहाँलाई चाहिँ?
होइन, अब एउटा कुरा के हो भने सुन्नु न, मेरो कुरा सुन्नु न।
मुद्दा मामिला गर्न त खप्पिस हुनुहुन्छ यहाँ।
रवि लामिछानेले गोर्खा मिडिया नेटवर्क चलाउँदाखेरि विभिन्न चाहिँ सहकारीबाट लोन लिएको कुरा सत्य हो। जीबी राईसँग मिलेर उहाँ जीबी राई अध्यक्ष, प्रबन्ध निर्देशक एमडी म्यानेजिङ डाइरेक्टर रवि लामिछाने भएर यिनले देशैभरबाट करोडौँ पैसा असुलेको कुरा सत्य कुरा हो। यो कुरा कान्तिपुर
त्यो असत्य अरे कान्तिपुरले जे जे पब्लिस गर नि, प्रकाशन गर नि, त्यसमा असत्य छ, त्यसले गर्दाखेरि मेरो मानमर्दनमा हानि गर्यो, मेरो चाहिँ
होइन, ठिक छ, त्यो होइन, कुन चाहिँ मान थियो र रवि लामिछानेको? मान हानि हुन त मान हुनु परेन। दुईवटा पासपोर्ट दुईवटा नागरिकता बोकेर हिँड्ने मान्छे, फौजदारी कसुरको आरोप लागेर अदालतले चाहिँ अदालतबाट सफाइ पाएर जबरजस्ती निस्किएको मान्छे होइन। उहाँको चाहिँ ड्राइभरको उहाँकै घरमा चाहिँ मृत्यु भयो, उहाँकै तपाईँको चाहिँ सहकर्मी शालिग्राम पुडासैनीको चाहिँ मृत्यु भयो। अनि त्यस्तो मानै सम्मानै नभएको मान्छेको कसरी मानै जसको छैन हानि कसरी हुन्छ? मान भए त हानि हो, केही पनि छैन।
मान छैन रवि लामिछानेको भने।
त्यही भएर उहाँ त्यो एउटा के चाहिँ अदालतमा यस्तो यहाँभन्दा अगाडि गोकुल बास्कोटा पनि गएको थिए, विभिन्न मान्छेहरू चाहिँ आरजु राणा पनि अदालत गएको, कोही पुलिसमा गएको थिए, भए चाहिँ के त? यो अलिकति दुधले नहुने दुष्प्रयास हो। यस्तो दुष्प्रयास सफल हुँदैन। अब बाँकी रहेको कुरा उहाँलाई अन्याय पऱ्यो भनेर यदि कसैलाई लाग्यो, त्यो मान्छे अदालत जान पायो, त्यो उहाँको नैसर्गिक अधिकार हो।
त्यही त होइन, उहाँहरूले वारेस मार्फत आज जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गर्नुभएको छ। सहकारीको सुन्नु न, वारेस मार्फत गर्नुभएको छ।
आफै गएर गरे पनि मलाई मतलब होइन।
सहकारीको ऋण, टेलिभिजन कम्पनीमा भएको लगानी, आफ्नो संलग्नताबारे झुटो विवरण कान्तिपुर टेलिभिजनले सार्वजनिक गरेको पटक पटक, एक पटक भएन पटक पटक गर्दाखेरि गरेकोले गर्दाखेरि मेरो मानमर्दनमा असर आयो, मेरो बेइज्जत भयो भनेर उहाँले गाली बेइज्जतको मुद्दा हाल्नुभयो।
उहाँलाई उहाँका मान्छेले जिउँदै मान्छेलाई श्रद्धाञ्जली दिँदाखेरि मानहानि भयो भने युवराज सफल गएन अदालतमा। अनि त्यसपछि तपाईँको जथाभावी अझै पनि घन्टे ग्याङहरू चाहिँ आपराधिक ग्याङ चाहिँ अब चरित्र हत्या गरिराखेको छ, युवराज सफल गएको छैन। अनि भएका कुरा भन्दाखेरि उनलाई मानहानि भएछ, नभएको कुरा चाहिँ कसरी?
कसरी भएको कुरा भन्नुहुन्छ भने उहाँको संलग्नता छैन भनेर उहाँले प्रष्टीकरण गर्नुभएको छ।
उहाँ त भन्नु त 1 करोड सुन्नु, 1 करोड पैसा कसले जम्मा गर्दैछ मलाई थाहै भएन।
कान्तिपुरले पुरानो प्रमाणहरू
ए मैले त अमेरिकाको पासपोर्ट नत्यागी नेपाली पासपोर्ट बोकेको छु, नागरिकता बोकेको छु, मलाई त थाहै भएन। यो तरिका हो, ठिक छ होइन? मैले भने चरित्र हत्या गर्ने कसैलाई छुट छैन। साँच्चै चरित्र हत्या भएको हेरेर चाहिँ अदालतले न्याय दिएला, उहाँको न्यायको लागि म कामना गर्छु। एउटा ठुल्दाईले माइलो भाइलाई मुद्दा हालो भनिसकेपछि यो पनि एउटा चाहिँ रमाइलो कुरा हो। उहाँहरूको लेनदेन मिलेन होला, कसरी उहाँहरूको दुश्मनी सुरु भयो, कहाँदेखिको दुश्मन त्यो मलाई थाहा छैन। तर कान्तिपुर र हिजो युवराज सफल रवि लामिछानेको विरुद्धमा हात दोहोरो लाग्यो, नुहाएर लाग्यो भन्थे। रवि लामिछाने अब हात दोहोरो लागेको छन् कान्तिपुरका विरुद्धमा, कान्तिपुर पनि रवि लामिछानेको विरुद्धमा हात दोहोरो लाग्यो, नुहाएर लागेको अवस्था छ। अब मेरा चेलाहरू जन्मिँदैछन् होइन। अब युवराज सफललाई त मुद्दाको गुरु नै भनेर मान्छेले भन्छन्, मैले मान्छेले भनेको कुरा सुन, जसुकै रवि लामिछाने मात्रै मुद्दा हालेको छ र धेरै मुद्दा हालेको छु नि मैले।
रवि लामिछाने विरुद्ध
त्यसले गर्दाखेरि मेरा चेलाहरूले थाहा भयो होला नि त मुद्दा किन हाल्छन्। युवराज सफललाई नामै नलिए पनि मुद्दा हाल्ने कारखाना खोले हुन्छ, उद्योग खोले हुन्छ भनेर रवि लामिछानेले भन्नुभएको थियो मलाई, हो किन? उहाँले पनि अब खोल्न थाल्नु भएको छ, हालि नै सक्नुभयो त। अब युवराज सफलका चेलाहरू बढिराखेका छन्, यो राम्रो कुरा हो। अन्याय हुन्छ कसरी गर्छन्, मुद्दा हाल्नुपर्छ, ठिक छ। त्योभन्दा अगाडि घन्टे ग्याङले
रवि लामिछानेको चरित्र हत्या भयो भने त मानमर्दनमा असर आयो
होइन, उहाँको दाबी न हो, उहाँको दाबी न हो। 1 करोड पैसा कसले मेरो नाम हालेर चाहिँ जम्मा गर्यो मलाई थाहै भएन,
के हो सर यो? अब समग्रमा
मेरो नागरिकता लगेर दुरुपयोग गरेछन् मलाई थाहै भएन। यो तरिका हो। मेरो त नागरिकता कसैले लगेर 1 करोड मलाई हाल्दै होइन नि। रवि लामिछानेको नाममा 1 करोड हाल्थ्यो कसैले भने, कोही मान्छेले फसाउनै हालेछ भने पनि ल मलाई 1 करोड कसले हाल्दैछ प्रहरीज्यूहरू, लौ न यो छानबिन गर्नु पर्यो। बैङ्कमा गएर रोइ कराई गरेको छ र पैसा दम्पच पार्ने अनि चाहिँ ठुलो कुरा गर्ने। मेरो विरुद्धमा मुद्दा हाल, मानहानिका मुद्दा, ल गाली बेइज्जतीको मुद्दा हाले हुन्छ, म चुनौती दिन चाहन्छु।
अब नि यो हुन त पहिल्यैदेखि वाक युद्ध त सुरु भइरहेको थियो होला धेर थोर। पोखराको घटनामा जब रवि लामिछानेमाथि खोया प्रहार भयो त्यस पछाडि कान्तिपुरले फटाफट समाचार हाल्न थाल्यो, तर बिना आधार हालेको भन्ने उनीहरू आफैले क्षमा याचना मागेपछि थाहा भयो, कान्तिपुर त्यो बेला झुक्को। तर अहिले सहकारी प्रकरणमा रवि लामिछाने अब भनौँ न उनी पनि जोडिएको गोर्खा मिडिया नेटवर्क भन्दा अगाडि नै जीबी राई जो हुनुहुन्छ सञ्चालक, उहाँसँग सम्बन्धित थियो यो मुद्दा।
यस्तो रहेछ, यस्तो कुरा
तर पछि गोर्खा मिडिया नेटवर्कले यति यति ऋण लिएको भन्ने थाहा भएपछि रवि लामिछाने पनि जोडिनु भयो। त्यो जोडिए पछाडि कान्तिपुरले त्यो खोया प्रकरणमा असत्य जे प्रकाशन गरेको थियो नि समाचार, त्यसको क्षमा याचना मागेको थियो। तर त्यहाँबाट यसो हेर्दाखेरि त्यो बिन्दु चाहिँ त्यहाँबाट जस्तो देखिन्छ। कान्तिपुर र रवि लामिछानेको यो वाक युद्धलाई चाहिँ कसरी हेर्नुहुन्छ, किन हो यो?
मैले तपाईँलाई अघि एउटा कुरा के भने एकादेशमा ठुल्दाई सहित गरेर 13 भाइ थिए। रवि लामिछाने ठुल्दाई हो, 12 भाइ त ऊ आफैले नामाकरण गरेकाहरू र 12 भाइ हुन्। अब 12 भाइको मध्येको माइलो भाइको ठुल्दाईसँग अब के कुरामा लेनदेन मिलेन होइन, त्यसपछि उनीहरू ल यस्तो लडेका छन्, हेर्नेलाई हामीलाई मजा आइरहेको छ,
ए मजा आइरहेछ तपाईँलाई?
सबैलाई दुनियाँलाई मजा आएको छ।
मजा आउँछ सर, अरू कसैलाई अन्याय भयो, कसैले अत्याचार गर्यो भने अन्याय अत्याचारमा मजा लिने हो, मजा लिने हो अन्याय अत्याचार कसैलाई भइरहेछ भने।
के का अन्य होइन, अन्य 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 होइन। तपाईँलाई एउटा कुरा म के भन्छु भने होइन, ठिक छ, होइन बिजोक रमाइलो भएको छ क्या, बुझ्नुभयो नि।
ए
तपाईँलाई मैले एउटा कुरा के मैले भन्न खोजेको भने रवि लामिछानेले गोर्खा मिडिया नेटवर्क कम्पनी दर्ता गरेको सत्य कुरा हो।
हो।
त्यसको सेयर लगातमा 78 सालको महिनामा जारी भएको सेयर लगातमा रवि लामिछानेको नाम छ, बकाइदा छ, पुरानोमा छ। उहाँ पुरानो आफू त्यहाँको चाहिँ एमडी भएको बेलामा लोन लिएको कुरा सत्य हो। अनि उहाँले 80 सालको भदौतिर आएर उहाँले चाहिँ नयाँ मान्छेलाई चाहिँ एउटा चाहिँ खडा गरिदिनु भएको छ। उहाँले कारोबार गरेको सत्य कुरा हो। अब खोयाको कुरा के आयो भने खोया प्रहार भयो, खोया हान्ने मान्छे पनि सूर्यदर्शनको सहकारीको मान्छे हो भनेर कान्तिपुरले लेखेको थियो। कुनै स्रोतबाट कसैले भनिदियो होला, पछि उसले चाहिँ तपाईँको चाहिँ अब खण्डन गर्यो, क्षमा याचना गर्यो भनौँ त्यो विषयमा। तर सहकारीकै विषयमा चाहिँ लामिछानेका विरुद्धमा बोलेको विषयमा त उसले खण्डन गरेको होइन, पक्कै पनि माफी मागेको होइन। त्यसले गर्दाखेरि रवि लामिछाने त्यो कम्पनीको एमडी हुँदाखेरि धेरै ठाउँबाट उहाँले कारोबार गर्नुभएको छ।
रवि लामिछानेकै संलग्नतामा
उहाँ एमडी भएपछि को त अनि त्यहाँ उहाँ एमडी हुनुहुन्छ त्यसको कम्पनीको। एमडीलाई नसोधिकन कसैले दियो? फेरि अहिले आएको छ रवि लामिछानेको श्रीमती सहित तपाईँको चाहिँ उहाँको अब निरज पौडेल, उद्धव पौडेल सहितको मान्छेलाई 20 करोड सुन्नु, 20 करोडको सुन्नु, 20 सुन्नु, उहाँलाई कहाँ थाहा हुन्छ त भने पैसा झ्यामझ्याम खाएपछि थाहा हुन्छ भने।
उहाँले त स्पष्ट भन्नुभएको छ मेरो कुनै संलग्नता छैन, यो लगानी गर्दाखेरि मलाई कहाँबाट पैसा आयो ल्याइयो त्यो पनि थाहा थिएन भन्नुभएको छ क्या।
20 करोड त एउटा ब्याङ्क, 3वटा ब्याङ्कको चाहिँ उहाँले तिर्नु भएको छैन भनेर आइसक्यो, 20 करोडको आएको छ। उहाँ आफू जमानी बसेर ल धितो जाने, ल मलाई हेर्नुहोस् त, मेरो फोटो हेर्नुहोस् त, ल ठिक छ ल तिर्छ। अहिले यहाँ जनताले चाहिँ तपाईँको धितो लिएर जाँदा लोन पाउँदैन। रवि लामिछानेको फोटो अनुहार देखायो भने चाहिँ ऋण दिनुपर्ने। रवि लामिछानेले भोलि ठुलो पदमा गएपछि सिद्ध्याउँछ भनेर तिनीहरूले बक्यौता तिर्नको लागि पनि पत्रचार गर्न सकेको अवस्था छैन। भनेपछि अब यो के हो, त्यो कहाँबाट ल्यायो त? 78 सालमा कम्पनी दर्ता गरेको, 80 साल अगाडिका कारोबारहरू गरेको छ, पैसा लिएको अवस्था छ। अनि अहिले 80 सालमा आएर म त्यहाँ छैन, 80 सालमा अर्कै मान्छे बुख्या चाहिँ एउटा खडा गरेको भरमा पत्याइदिनु पर्ने। युवराज सफलले रवि लामिछानेले गरेको भनेको ठगी, सुन्नु सुन्नु, ठगी प्रकरणको विषयमा सहकारी या बैङ्कका बारेमा इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो आइआइबीले सूक्ष्म अध्ययन गरिरहेछ।
उहाँले भन्नुभएको छ त नि।
हामी अध्ययन गर्छौँ, अनुसन्धान गर्छौँ। कुनै पनि बेला किन हाँस्नुहुन्छ तपाईँ? कुनै पनि बेलामा त्यसलाई हामी कानुनी दायरामा ल्याउँछौँ। अहिले हामी नबोलेका कारण अनुसन्धान गर्दैछौँ हामी।
आइआइबी इन्टरनेसनल
1 करोड खाता हालिदियो भने मलाई थाहा छैन, दुईवटा पासपोर्ट बोके पनि मलाई थाहा छैन, मेरो मलाई फसायो भने यो तरिका हो।
आइआइबीले यसलाई सूक्ष्म तरिकाले अध्ययन गरिरहेछ।
हामी हेरिरहेका छौँ।
आइआइबी इन्टरनेसनल इन्टेलिजेन्स ब्युरोले अध्ययन गरिरहेछ रवि लामिछानेको प्रकरणलाई पनि।
इन्टेलिजेन्स ब्युरो हो यो सहकारी ठगी भन्ने अथवा बैङ्क ठगी भन्ने,
के हो त, कसले ठगी गरे हो त त्यसो भने?
यो कसले ठगी गर्यो हामी अनुसन्धान गर्दैछौँ। अझ सहकारीबाट
अहिले तपाईँहरू यकिन हुन्न नि कसले ठगी गर्यो के भने?
यस्तो आम जनताको करोडौँ रुपियाँ गोर्खा मिडिया नेटवर्कमा गएको छ, सत्य कुरा हो। पैसा गएको छ, त्यो पैसा सहकारीले पाएका छैनन्। जीबी राई अध्यक्ष, रवि लामिछाने एमडी म्यानेजिङ डाइरेक्टर, यो पैसा जनताको पैसा हो, त्यो पैसा जनताले पाएका छैनन्।
रवि लामिछाने लेका होइनन् नि, उनले लेको भनेर कहाँ छ भन्नुहोस् त?
रवि लामी
कुनै पनि संस्थाको उनी त एमडी थिए, अध्यक्ष त अर्का थिए नि त, भने
एमडी भने के हो त? ए के रवि लामिछाने कर्मचारी हो सबै?
कर्मचारी त थिए नि।
होइन, तपाईँ जम्मा त्यसमा दुईजना सेयर होल्डरहरू छन्, एउटा जीबी राई, एउटा रवि लामिछाने, एउटा चेयरम्यानसिप, अर्को म्यानेजिङ डाइरेक्टर एमडी। म पनि कम्पनीमा काम गरेर सङ्घ संस्था कम्पनीको विज्ञको रूपमा चाहिँ एउटा काम गरेको मान्छे, त्यसले गर्दा बकाइदा उहाँले 1-1.5 करोड कति चाहिँ त्यहाँ डिपोजिट पनि गर्नुभएको छ। कहिले भन्नुहुन्छ मैले गिफ्ट पाएको भन्नुहुन्छ, गिफ्ट पाएको कुराको कर तिर्नु पर्दैन, लाभ कर तिर्नु पर्दैन। रवि लामिछाने लाभ कर तिरेको छ। कहिले मलाई काम गरे बापत मलाई हालिदियो भन्नुहुन्छ, कहिले कहाँबाट हुन्छ मेरो काम देखेर चाहिँ मैले डकुमेन्टमा मात्रै मैले पाएको भन्नुहुन्छ। रवि लामिछानेको सेयर लगत निस्किने बेलामा म पनि, मैले अघि भने कम्पनी सम्बन्धी मैले पनि एउटा विज्ञता मैले हासिल गरेको छु, कम्पनी सम्बन्धी कामहरू मैले पनि गर्छु, अहिले पनि गर्छु म। 10 लाखभन्दा माथिको धेरै पहिला चाहिँ बिना स्टेटमेन्ट पनि सेयर लगत निकाल्न पाइन्थ्यो। त 78 सालको कुरा, अस्ति भर्खरको कुरा हो। त्यो बेलामा 10 लाखभन्दा यदि माथिको सेयर लगत निकाल्न परेको बखतमा बैङ्कले तपाईँको चाहिँ बैङ्क स्टेटमेन्ट दिएपछि मात्रै, सम्बन्धित मान्छेको नामबाट डिपोजिट भएपछि मात्रै त्यो प्रुफको आधारमा सेयर लगत दिन्छ। त्यो हो। फेरि रवि लामिछानेले चाहिँ अर्को मान्छेलाई राखेको छ त्यहाँ, बुख्या छ एउटा खडा गरेको छ, कहाँबाट ल्याएर चाहिँ त्यो पैसा बेचेको पैसा पनि, बेचेको पैसा उहाँले लिनुभयो नि त, त्यो पैसा कर तिर्नु पर्दैन, खोइ त्यो तिरेको?
उनले त गुडविलको रूपमा आफूले त्यो टेलिभिजनमा यति पर्सेन्ट मैले सेयर पाएको थिएँ भन्ने छ क्या
त्यो हावा, त्यो जे भने पनि होइन, जे त्यो हावा कुरा हो। तपाईँ यति कुरा भन्छु, अब मान्छेले तँ यदि गलत थिइनस् भने किन मुद्दा हालिनस् भनेर मान्छेले पेलानमा पारेर खालि त्यहाँबाट बच्नको लागि नाटक मात्रै हो। उनले केही त्यो मुद्दा उनको चाहिँ डिसमिस हुन्छ, त्यो मुद्दाको अर्थै छैन।
रवि लामिछानेको।
त्यो मुद्दाको अर्थै छैन।
कस्तो अर्थ छैन भन्दै हुनुहुन्छ उहाँले?
के अर्थ छ?
मानमर्दन, चरित्र हत्या गर्ने भयो, नक्कली कागजात
के का होइन, त्यो त भोलि सिआइबीले अनुसन्धान गर्छ, सिआइबीको कुरा हो त्यो, थोडा अदालत जाने कुरा हो, कम्पनी रजिस्टर कार्यालयले हेर्ने कुरा हो त्यो, थोडा अदालतले हेर्छ। दुनियाँ डकुमेन्ट बनाएको छ कि आफूलाई फाइदा हुने छ।
अति भएछ नि सर, अति गर्नु, अत्याचार नगर्नु भन्छ नि, रवि लामिछानेलाई पनि त्यही भएछ होइन?
अनि हिजो युवराज सफललाई चाहिँ मुद्दा हाल्ने कम्पनी उद्योग खोलेर बस भने होइन त, आज युवराज सफलको सिको गर्नु पऱ्यो कि परेन? बिचरा कठैबाट चाहिँ अन्यायमा परेछ, न्याय दिउँ न हामी सबैले मिलेर।
अब के गर्ने त? Kantipur publication, Kantipur e.com, दैनिक सबै त्यसको अध्यक्ष कोइलास सिरोहिया, प्रबन्धक निर्देशक सम्भव सिरोहिया, प्रधान सम्पादक उमेश चौहान सबैलाई कारवाही गर्ने
है मैले भने त, मैले भने त गरे हुन्छ त, मलाई के मतलब भयो र?
अनि न्याय दिनुपर्छ भनेर भन्नुभयो नि त यहाँ आफैले, त्यही भएन
होइन ठिकै छ त, अब उहाँले अन्याय भएर चाहिँ न्याय दिनुपर्छ। अनि त्यत्रो गरेको चाहिँ 1 करोड आएको पनि मलाई थाहा छैन भनेर हिँड्ने। आज तपाईँको सूर्यदर्शन सहकारीमा एकजना वृद्धको हार्ट एट्याक भएर मृत्यु भयो।
सर। यदि रवि लामिछाने आफै त्यसमा संलग्न थिए भने त अहिलेसम्म उनी विरुद्ध पक्राउ पुरी जारी हुन्थ्यो, उनी पक्राउ परिसक्थे, खुलामखुल हिँडेका छन्।
तपाईँले कुरा बुझ्नु त, सुन्नु सुन्नु सुन्नु, तपाईँलाई एउटा कुरा भन्छु, सुन्नु, तपाईँलाई एउटा कुरा भन्छु म, सुन्नु न, सुन्नु न, तपाईँको कुरा मैले सुनिसकेँ, सुन्नु सुन्नु, तपाईँलाई मैले एउटा कुरा भन्छु,
किनभने उनका त्यो सुन्नु न, त्यो सहकारीका अध्यक्ष अहिले फरार छन्, त्यो अध्यक्ष त्यो सहकारीमा संलग्न मान्छेहरू धेरैजना पक्राउ परिसके।
मेरो कुरा सुन्नु न, तपाईँले मेरो कुरा के बुझ्नुहोस् भने सहकारी ठगी भनेको एउटा सञ्चालकहरूको लेभलबाट हुन्छ। जस्तै सहकारीमा लगानी भयो, पैसा उठाउन सकेन, त्यहाँ हिनामिना गऱ्यो भने सहकारी ठगी हुन्छ। अर्को ऋण लिने मान्छे तिरेन भने पनि त्यहाँ तपाईँको चाहिँ अब पैसा हुन्न, बचतकर्ताले पैसा माग्न आउँछन्, ऋण नउठेपछि पैसा हुँदैन, त्यसपछि हाम्रो बचत फिर्ता दिएन भनेर मेम्बरहरूले सञ्चालकहरूलाई मुद्दा हाल्ने कुरा एउटा सहकारी ठगी भयो। यहाँ के भयो भने सूर्यदर्शन सहकारी चाहे सहारा चाहे जुनसुकै होस्, अर्को पनि छ, विभिन्न सहकारी छन्, त्यो पैसा रवि लामिछानेको कम्पनीमा हालियो,
रवि लामिछानेको होइन सर, जीबी राईको,
रवि लामिछाने छैनन् त्यहाँ, तपाईँले भनेर हुन्छ?
जीबी राईको सर।
तपाईँले के त्यो कम्पनीको चाहिँ त दुईजनाको दर्ता गरेर सेयर र डकुमेन्ट हेर्नु भएको छैन तपाईँले? कम्पनी रजिस्टर गरेर हेर्नु नि तपाईँ।
अध्यक्ष सञ्चालक त जीबी राई छन्
अनि रवि लामिछाने कर्मचारी हो भने किन बचाउ गर्नुहुन्छ तपाईँहरू यसरी चाहिँ? कि न्यायाधीश हो तपाईँहरू? ठेक्का परे तपाईँलाई बचाउन?
होइन?
त्यसले गर्दाखेरि रवि लामिछाने प्रबन्ध निर्देशक एमडी भएको गोर्खा मिडिया नेटवर्कमा विभिन्न सहकारीबाट बैङ्कबाट अरबौँको रुपियाँ पैसा आएको छ। बैङ्कले के गर्छ म यतातिर बोल्न चाहन्न, बैङ्कको आफ्नो पोलिसी हुन्छ। सहकारीमा जब कुनै पनि आफ्नो मेम्बर बचतकर्तालाई मात्रै लोन प्रवाह गर्न पाइन्छ, अनि त्यहाँनिर तपाईँको चाहिँ अब लोन चाहिँ तपाईँको गएको छ, सुको तिरेको अवस्था छैन भनेपछि त अब को कोले तिरेन भनेर तान्न पर्दैन, खान पाइन्छ, पचाउन पाइन्छ जनताको पैसा। त्यसले गर्दाखेरि रवि लामिछाने चाहिँ अब अदालतले के भन्छ त्यो अदालतको विषयमा म गइनँ। मेरो नजरमा या जनताको नजरमा चाहिँ सहकारी ठगी हो भनेर जनताले भनेछन्।
सहकारी ठगी को?
रवि लामिछानेले त एमडी हुँदाखेरि पैसा लगेको छ, जनताको पैसा हो नि त त्यो त।
रवि लामिछाने लगाए होइन क्या सर, गोर्खा मिडिया नेटवर्कले लगाए हो।
अनि रवि लामिछाने छैन त्यहाँ, उहाँको हिस्सेदारी छैन के? उहाँ म जस्तै तपाईँ जस्तै हो?
सुन्नुहोस् है, तपाईँ कुनै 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 एबिसिडी कम्पनीको तपाईँ कुनै बेला कालखण्डमा एमडी हुनुहुन्छ होइन, त्यसको सुन्नु न, सञ्चालक कोही छन्, अरू पात्र छन्, तपाईँ एमडी हुनुहुन्छ होइन, तपाईँ त्यो ठाउँबाट जागिर छोड्नुभयो, हिँड्नुभयो, अब त्यसको नैतिक जिम्मेवार तपाईँले लिन सक्नुहुन्छ, आर्थिक जिम्मेवार त्यसले लिन सक्छ?
त्यतिखेरको बिहोर्नुपर्छ, त्यतिखेरको बिहोर्नुपर्छ। ऊ तपाईँले कुरै बुझ्नु भएन, तपाईँले कुरै तपाईँको दिमाग तपाईँले कुरै बुझ्नु भएको छैन।
त्यो कम्पनी घाटामा जान्छ कि नाफामा जान्छ कि तपाईँले लिन सक्नुहुन्छ जिम्मेवारी?
सुन्नु मानु मेरो कुरा सुन्नु, तपाईँले कुरै बुझ्नु भएको छैन। तपाईँ कुरो अध्ययन गरेर आउनु न मसँग कुरा गर्नु तपाईँ। किनभने 2078 सालमा त्यो कम्पनी दर्ता भयो। दर्ता हुँदाखेरि उहाँहरू दुईजनाहरू मिलेर गर्नुभयो, दर्ता गर्नुभयो, लोन सबै लिनुभयो। अहिले 80 सालको रवि लामिछानेले बिहोर्न सक्दैन, थाहा छ। जुन दिन उसले अर्को मान्छेलाई कम्पनी जिम्मा लगायो, त्योले त्यो डेटदेखि चाहिँ त्यो मान्छेले बोक्ने कुरा हो, त्योभन्दा अगाडिको त्यसले बिहोर्नुपर्छ क्या। कम्पनीको नियम थाहा छैन तपाईँलाई कि बुझ्नु भएन भने ट्युसन पढ्न आउनुहोस्, होइन भनेदेखि मैले भनिसकेँ रवि लामिछानेले 2078 सालमा कम्पनी खोल्दाखेरि र त्यो मान्छेलाई अर्को नयाँ मान्छे नराख्दासम्मको कारोबार त्यो उहाँले चाहिँ बुझाउनुपर्छ।
बुझाउनुहोस् न यहाँ जनतालाई। तपाईँ भन्दै हुन्छ रवि लामिछाने सहकारी ठग हुन् भन्दै हुन्छ,
होइन, त्यो त अब जनताले भनिराखेका छन्, म को हो र भन्ने। अब उहाँलाई अन्याय हो भने उहाँ अदालत जानुभएको छ, मेरा चेलाहरू अब बढिराखेका छन्, उहाँ गएर जानुभएको छ अदालतमा, होइन? त्यसले गर्दाखेरि चाहिँ यो विषयमा अब अदालतमा परेपछि अदालतले हेर्ला, फेरि फेरि उहाँ अब सहकारी ठग्या हो कि होइन के हो भन्ने विषयको विषय होइन। मैले भने ठुल्दाई र माइलो भाइको चाहिँ लडाइँ हो, त्यसमा अब जनताले त किन अदालत गइनस् भने भनेर उहाँ चाहिँ त्यो लाज पचाएर अदालत जानुभयो।
तर सर यदि त्यो थियो भने जस्तो कान्तिपुरले अहिले जे प्रमाणहरू सार्वजनिक गरिरहेछन्, यदि त्यो साँच्चीकै सत्य थियो, प्रमाणित थियो भने त कानुनको हात लामो छ नि।
तपाईँले अघि एउटा त्यो तपाईँले होइन सुन, तपाईँले अघि त्यो कुरा उठाउनु भएको थियो।
फेरि रवि लामिछाने अहिले कठघरामा आउनु पर्थ्यो नि होइन?
कुरा के हो भने अहिलेको अवस्थामा बचतकर्ताहरूले त्यो सहकारीमा बचत माग्न गएको अवस्था हो। बचत दिन नसकेपछि पीडितहरूले चाहिँ अब सञ्चालकलाई भन्यो नि त, युवराज सफलले रवि लामिछानेले सूर्यदर्शन सहकारीको या सहाराको उनी बचतकर्ता थिए, सेयर होल्डर हुन् भनेर भने हो र? होइन नि, उहाँ सहकारीको मेम्बर सेम्बर केही पनि होइन, सहकारीको एज केही पनि होइन उहाँ। तर उहाँ अहिले उहाँ तानिने कुरा आइसकेको छैन नि त। बल्ल अहिले कुरा यो पैसा हाम्रो बचतकर्ता खै भन्दाखेरि बचतकर्ता जाँदाखेरि बचत छैन। त्यसपछि उहाँले सञ्चालकको विरुद्ध मुद्दा हाल्नुभयो क्या। अब सञ्चालकले कसलाई चाहिँ लोन प्रवाह गरेको छ भन्दाखेरि 12 करोड, 10 करोड, 2 करोड, 5 करोड विभिन्न सहकारीमा त्योसम्म पत्ता लाग्यो हो क्या। अब लहरो तान्दा पहरो थर्के जस्तै तानिए जस्तै रवि लामिछाने त्यहाँनिर त कम्पनी त छ, कम्पनी को को छ, फलानु फलानु छ, त्यो अनुसन्धानबाट चाहिँ पत्ता लाग्छ। कान्तिपुरले गरेको कुरो भोलि सिआइबीले अनुसन्धान गरेर पत्ता लाग्छ। ए गाली बेइज्जतीको मुद्दा यसले केही गर्नेवाला छैन। कसले गाली कसले बेइज्जती गरेको छ र भने मानै नभएको मान्छेहरूको मानहानि हुन्छ भने मैले अघि पनि भने के मान छ के सम्मान छ। नक्कली गृहमन्त्री उप प्रधानमन्त्री भएर फोटो टाँसेको थियो सिंहदरबारमा, अरू केही छ? त्यसले गर्दाखेरि त्यो पनि उहाँको अधिकार हो, किनभने एउटा व्यक्तिले अदालतमा कानुन अनुसारको मुद्दा हालेको विषयलाई म विरोध गर्दिनँ।
तपाईँ आफै भन्दै हुनुहुन्छ गोर्खा मिडिया नेटवर्क दर्ता हुँदाखेरि जीबी राई र उनले संयुक्त रूपमा दर्ता गरे, उनी एमडीको रूपमा रहे, उनी सञ्चालकको रूपमा रहे, चेयरम्यान, त्यसमा धेरथोर उनको पनि सेयर थियो, उनकै पहलमा भनौँ अथवा उनलाई देखाएर त्यहाँबाट लोन लियो उनले।
हो, गरेकै हो, एकदम हो, हो सत्य कुरा
त्यसको त्यो चाहिँ त्योभन्दा अगाडि उनले जबसम्म उनी त्यो कम्पनीको एमडी थिए त त्यो बेलासम्मको कारोबारको जिम्मा रवि लामिछाने लिनुपर्छ भनिराख्नु भएको छ।
हो।
त्योभन्दा पछाडिको एक दिनको पनि परेन होइन, एकछिनको पनि परेन।
परेन, पर्दैन पर्दैन।
त्यसो हो भने अहिलेसम्म रवि लामिछाने यत्रो चाहिँ नि सुन्नु न, पीडित बचतकर्ताहरूले मुद्दा मामिला गरेर हिँडेका छन्, रोई कराई गरेर हिँडेका छन्, जताततै हाल बेहाल छ।
तपाईँले त्यहाँ
रवि लामिछानेलाई चाहिँ कानुन लाग्दैन त्यसो हो भने?
होइन, आजको आज चाहिँ पक्राउ, सुन्नुहोस्, आजको आज पक्राउ किन भएनन्, कारवाही भएन भन्ने कुरा अनुसन्धान गर्दैछ नि त। जुन तपाईँको सहकारी सम्बन्धित छानबिन गर्ने समिति पोखरामा बन्यो, त्यसले अनुसन्धान गर्दै जाँदाखेरि पत्ता लाग्यो नि त यो कुरा त। त्यो सहकारीको विरुद्ध मुद्दा हाल्न जानु पनि त रवि लामिछाने। त्यसले गर्दाखेरि उहाँको अब त्यो सञ्चालकहरूलाई पक्राउ गरेपछि उनीहरूले भन्छन् क्या, त्यहाँ रेकर्ड हुन्छ नि त, को कोलाई लोन दिएको, कति कति दिएको, त्यही अन्तर्गतको चाहिँ फेरि यो चाहिँ ऋण त्यो गैर कानुनी रूपमा लिने र दिने दुवैलाई तपाईँको चाहिँ सहकारी ऐन अन्तर्गत चाहिँ कारवाही हुन्छ। त्यो विषय मैले हेरिराखेको छु, हाम्रो ब्युरोले हेरिराखेको छ, आइआइबीले हेरिरहेको छ,
आइआइबीले, international intelligence bureau.
intelligence bureau आइआइबीले हेरिरहेको छ। तपाईँलाई थाहा छ धेरै केसहरू रवि लामिछानेको गृहमन्त्री पद चयन गर्नेदेखि लिएर चाहिँ तपाईँको चाहिँ अहिले प्रहरीका केसहरू पनि हामीले हेरिरहेका छौँ। विभिन्न मुद्दाहरू हाम्रो ब्युरोले भेरिफाई गरेर अगाडि बढ्छ होइन। त्यसले गर्दाखेरि यो हामी अध्ययन गरिरहेका छौँ, अनुसन्धानमा छौँ।
यहाँको निष्कर्ष चाहिँ, यहाँको निचोड चाहिँ भनौँ, निष्कर्ष त नभने होला, यहाँको सङ्केत चाहिँ रवि लामिछानेले सहकारी बचतकर्ताहरूलाई ठगेकै हो।
उहाँले त्यहाँबाट करोडौँ रुपियाँ पैसा उहाँको कम्पनीमा गएको छ, जीबी राईले लिएर भाग्यो या रवि लामिछाने लुकायो त्यो हामी जान्दैनौँ। उहाँ आबद्ध भएको कम्पनीमा पैसा गएको छ, जनताको पैसा गएको छ, खुन पसिनाबाट आएको पैसा रवि लामिछानेले चाहिँ तपाईँको चाहिँ लिएर जानुभएको छ। त्यो पैसा उहाँले तिर्नु भएको छैन, जनताले पैसा पाएन। अब ठगी हो कि होइन तपाईँ बुझ्नुहोस्।
होइन, तपाईँलाई सोधेँ अनि मैले कहाँ बुझ्ने हो त,
म अदालत हो, उहाँले पैसा नपाएपछि अब के भन्ने त अनि? अब जनताले पैसा पाएका छैनन्, एक प्रकारको ठगी होइन, कसैको खाएर नतिर्नु ठग हो कि होइन?
के भन्ने?
मैले कुनै सहकारीबाट 1 अरब ल्याएँ, 1 अरब पैसा मैले तिरेन, म ठग होइन। ल म यदि म त्यस्तो थिएँ भने मलाई मुद्दा हाले पनि नमस्कार, हाल भाइ गर, म कसैलाई प्रतिवाद गरेँ, म पैसा पनि खाने नतिर्ने मुद्दा हाल्न जान्छु, कुन नाक लिएर चाहिँ मुद्दा हाल्न जाने? जीबी राईले पक्राउनु पर्थ्यो कि पर्दैन त रवि लामिछानेले? रवि लामिछानेले नि त्यही लुकाइरहेको अवस्था छ अहिलेसम्म। जिउँदो हुने हो कि मर्ने हो थाहा छैन आज तपाईँको चाहिँ।
रवि लामिछाने लुकाए?
जीबी राईलाई कसले लुकायो त? रवि लामिछानेले लुकाएको होइन, कसले लुकायो त?
कहाँ रवि लामिछाने लुकाउनु भने? रवि लामिछानेले कसरी लुकाउँछन् भने क्या हो?
अनि कसरी लुकाएनन् त? उनको सहकर्मी होइन,
सहकर्मी हो भन्दैमा उनले लुकाउँछन् भन्ने छ भने गृह प्रशासन के हेरेर बसेको छ भने पक्राउ गर्नु सक्दैन, प्रहरी परिचालन गर्न सक्दैन।
अनि कसले लुकाएछ त? कसले? तपाईँले लुकाउनु भएको हो त? तपाईँले लुकायो हो त उसो भए? तपाईँले लुकायो हो त उसो भए? बचाउ नगर्नुहोस्, तपाईँले लुकायो, सूचना छ?
उनी स्वतःस्फूर्त भागे, लुके होइन र भने।
त्यो भन्न त जे पनि होइन, त कुटे जस्तो गर, म रोए जस्तो
तपाईँ भन्दै हुनुहुन्छ रवि लामिछानेले जीबी राईले लुकाएका छन्, सुरक्षित ठाउँमा राखेका छन्।
से एकदम। जसरी कोइरीलाई केपी ओलीले बचाए त्यसै गरी रवि लामिछानेले जीबी राईले बचाएर।
उहाँले त अस्ति स्पष्टीकरण दिनुभयो त, मलाई उहाँ कहाँ हुनुहुन्छ, कस्तो अवस्था हुनुहुन्छ केही पनि थाहा छैन, कुनै बेला हाम्रो सहकार्य भएको नभएको होइन।
तपाईँलाई एउटा कुरा सुन्नु, तपाईँलाई एउटा कुरा भन्छु,
अहिले यदि लुकाएको छ भने सत्ता पक्षले लुकाएको छ, यदि संरक्षण गरेको छ भने सत्ता पक्षले संरक्षण गरेको छ, मैले होइन, मेरो हात छैन भन्नुभएको छ क्या।
ए त्यो हावा कुरा हो। तपाईँलाई एउटा कुरा म भन्छु, दुनियाँमा सुन, ए छोडिदिनु, दुनियाँमा कुनै पनि चोरले मैले चोर्या हुँ भनेको छ? चोरले चोरेको हुँ भनेको छ? कोही इमान्दार चोर अहिलेसम्म छ जन्मेको? तपाईँलाई एउटा कुरा म भन्छु, जब शालिग्राम पुडासैनीले रवि लामिछानेसँग काम गरेर धेरै सिकेर कुनै अर्को मिडियामा गएर चाहिँ काम गर्दै गर्दाखेरि काला करतुतहरू बाहिर ल्याउने अवस्था भइसकेपछि शालिग्रामको चाहिँ मृत्यु भयो। अहिले हत्या पनि मैले भनिनँ, मृत्यु भयो, डेथ भयो उहाँको। त्यसपछि जब तपाईँको चाहिँ यो के भन्छ कोर टिमको कुरा आयो, 3 करोडको चर्चा परिचर्चा भयो, त्यो बेलामा उहाँकै घरबाट ड्राइभर शम्भु थापाको मृत्यु भयो, घरबाट खसेर भनिएको छ। त्यसले गर्दाखेरि अब जुन सहकारी कुराहरू आउँदैछ, जीबी राईले ठगेर चाहिँ उसलाई जेल हाल्नुपर्छ, आजीवन कारावास दिए पनि हुन्छ, तर खबरदार जीबी राईको ज्यान जाला। जीबी राईलाई गल्ती गरे बापत नेपालको कानुनअनुसार कारवाही गर्न सकिन्छ, तर जीबी राईको ज्यान यतिखेर धरापमा छ। कसको कारण धरापमा भन्ने कुरा यो जनताले बुझाएन, मैले भनिराख्नु आवश्यक छैन। खबरदार जीबी राईलाई बचाऊ, ठगेको कुरा कमाएर पैसा तिर्न सक्छ हो र उसैले मात्र ठगेर छ भने
कोबाट ज्यान खतरामा छ? तपाईँहरूको आइआइबीले के भनेको छ?
अब त्यो त तपाईँलाई थाहा छ नि, ब्युरोले सबै कुरा भन्छ भन्ने पनि छैन। सुरक्षा कुरा
कोबाट खतरा छ? जीबी राईको बचतकर्ताहरूबाट, पीडित बचतकर्ताहरूबाट? रिसमा होला, आवेगमा होला, जहाँ भेट्यो त्यहीँ कुट्नु पर्ला भनेर सोचेर बसेर होला।
यो तपाईँ होइन बचत ठिकै छ, त्यो जो साझेदार छन् जसले उहाँसँग मिलेर कारोबार गर्यो, जीवी राईलाई पक्राउ गरेपछि त भोलि भनिदिनु परेन, श्रीमान म मात्रै हो राईको छोरो भएर मलाई सिद्ध्याउन खोज्या, म मात्रै थिएँ, हेर्नुहोस् प्रमाण हेर्नुहोस्, मिस्टर रवि लामिछाने पनि यहाँ हुनुहुन्थ्यो, हेर्नुहोस् हामीले मिलेर काम गरेको भनेर भोलि उहाँले बयान दिनुभयो भने रवि लामिछानेजीको के हुन्छ हालत? त्यही भएर उहाँलाई सुरक्षा दिनुपर्छ, नेपाल सरकारले बचाउनुपर्छ।
तपाईँ भन्दै हुनुहुन्छ रवि लामिछानेबाट उनको ज्यानको खतरामा छ भन्दै हुनुहुन्छ?
खतरा छ, ओपन भन्दैछु, खतरा छ उहाँलाई त्यहाँबाट। फेरि अर्को चाहिँ शालिग्राम, अर्को तपाईँको चाहिँ शम्भु थापा अभिगत नहोस्।
किन अतिरञ्जित बनाउने सानो सामान्य विषयलाई?
कसरी अतिरञ्जित हुन्छ यो? के कारण अतिरञ्जित हुन्छ यो? मान्छेको ज्यान जाने कुरा सानो कुरा हो। यो
यहाँहरूको आइआइबी चाहिँ के कडाइ छ कि क्या हो? आइआइबी जहिले भन्नुहुन्छ इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो भनेर आइआइबी सधैँ कोड गर्नुहुन्छ।
हाम्रो ब्युरो कडा छ, कडा छ। अहिलेसम्म खोज अनुसन्धान
के काम गर्छ सर यो आइआइबीले? के खोज्छ, के बारे अनुसन्धान गर्छ?
प्रमाणहरू खोज्छ, केस विभिन्न जस्तोसुकै केस पनि हामी अनुसन्धान गर्छौँ। हामीलाई दरबार हत्याकाण्ड, मदन भण्डारी हत्याकाण्ड, निर्मला पन्त प्रकरण, बलात्कार हत्या प्रकरण दियो भने 3 देखि 6 महिनाभित्रमा हामी क्लियर कट गरिदिन्छौँ।
कडा रहेछ है।
हामी युवराज सफलले भनिसक्यौँ, त्यो हामीलाई चाहिँ गृह मन्त्रालयले पत्राचार गर्यो भने हामी सहयोग गर्न तयार छौँ।
ए सत्ताको सरकारको अङ्गभन्दा बलियो छ, सक्षम छ।
त्यो पुष्टि भइसक्यो एकदम, हामी सक्छौँ। सरकारले हामीलाई आग्रह गरोस्, किन हामी सरकार त होइन नि त।
दरबार हत्याकाण्ड पनि पत्ता लगाउन, मदन भण्डारी पनि, निर्मला हत्या प्रकरण पनि
मदन भण्डारीको पनि गर्छौँ हामी, गर्छ। यी तिनवटाको हामी 3 देखि 6 महिना हामी पत्ता लगाइदिन्छौँ। ल
अहिले चाहिँ लागेको छ कि छैन?
होइन, हामीलाई अब सूचना हामीसँग छ, हाम्रो अनुसन्धान गर्ने आफ्नै चाहिँ एउटा तौर तरिका छ। त्यो भन्दैमा छाडा बोलेर हिँड्न पनि पाइँदैन नि त। राज्यले हामीलाई अनुमति दिनुपर्छ। भोलि हामीलाई ज्यान तलमाथि कसले जिम्मा लिन्छ? राज्यले हामीलाई लाइसेन्स दियो भने हामी राज्यलाई सहयोग गर्न तयार छौँ, अनुसन्धानमा सहयोग गर्न तयार छौँ।
कति भयो सर यो आइआइबी स्थापना भएको चाहिँ, इन्टरनेसनल इन्टेलिजेन्स ब्युरोको?
1 वर्ष पुग्दैछ।
एक वर्ष पुग्दैछ। एक वर्षमा यति तगडा, सरकारभन्दा तगडा।
तगडा, ए तगडा एकदम। हाम्रो सूचना अहिलेसम्म हामीले चाहिँ तपाईँको अब रवि लामिछानेको नागरिकता काण्ड पनि हामीले नै हेरे हो।
अहिलेसम्म के के पत्ता लगायो यसले?
पासपोर्टको मुद्दा सर्वोच्चमा छ, विचाराधीन छ। देखि लिएर चाहिँ अब अहिले एउटा मृगेन्द्र कुमार सिंह यादव राष्ट्रिय सभाको माननीयको पद चैट हुने क्रममा छ।
उहाँको भारतीय नागरिक पनि उता जग्गा सग्गा पनि रहेछ भन्ने कुराहरू पनि आएको छ होइन त?
हो
ए
त्यो हो,
मतदाताको नामावलीमा सूचीकृत रहेछ उहाँको नाम।
जग्गा सग्गाको विवरण सबै आइआइबीमा आइसक्यो। अरू धेरै आउँदैछन्, यस्ता धेरै काम छन्। यो तपाईँले सोध्दै नसोचेका कुराहरू हामीसँग
यो चाहिँ मैले पनि सुनेको थिएँ है, यो तपाईँले अहिले भर्खर भन्नु राष्ट्रिय सभा सदस्यको उहाँको निर्वाचनमा नामावलीमा नाम पनि रहेछ, उहाँको जग्गा जमिन पनि रहेछ।
मृगेन्द्रको त्यो हामीले लिएर हामीले चाहिँ राष्ट्रिय सभामा गएर त्यो हामीले पत्ता लगाएर हामीले उजुरी गरे हो क्या, अरूले गरे होइन।
हो, मैले सुनेको थिएँ समाचारमा यसो हेर्दाखेरि युवराज सफलको नाम पनि कोड भएको थियो, निवेदक यहीँ हुनुहुँदो रहेछ होइन।
हो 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 हो
अरू के के पत्ता लाग्छ यसले?
धेरै पत्ता, त्यो सबै कुराहरू अनुसन्धानका पाटाहरू भन्न मिल्दैन।
गोप्य नै राख्दाखेरि सहज हुन्छ।
हामी जुन दिन प्रमाण हुन्छ ड्याङ्गै हानिहाल्छौँ, कसलाई कतिखेर हान्छौँ थाहा। हामी चाहिँ एक एकको ठुला नेतादेखि लिएर साना झिरे मिटेहरू सबैको एक एकको प्रमाण हामीसँग छ, हाम्रो टिमसँग छ।
दलाली गर्न त होइन नि, बार्गेनिङ गर्न त होइन नि।
के का बार्गेनिङ हामी हानिहाल्छौँ, भयो कि हामी हानिहाल्छौँ त, देखियो त। युवराज सफलले कुन चाहिँ सूचना छ मसँग भनेर अम्लो ठड्याएर बार्गेनिङ गरेको छ भने चाहिँ गएर हानिहाल्ने हो क्या, हामी लुकाउँदैनौँ।
देखियो कि
तर प्रमाण पुष्टि नहुँदासम्म चाहिँ हामी बाहिर ल्याउनु मिल्दैन। एक त हामीलाई ज्यानको सुरक्षा।
कति सदस्य हुनुहुन्छ यो आइआइबीमा, international intelligence bureau?
अब यसमा international intelligence Bureau आइआइबीमा चाहिँ प्राय 50-60वटा देशमा हाम्रा चाहिँ साथीहरू हुनुहुन्छ।
50-60वटा देशमा
कम्तीमा त्यहाँका चाहिँ अमेरिकादेखि लिएर क्यानाडादेखि लिएर विभिन्न देशमा चाहिँ एक एकजना हुनुहुन्छ। उहाँहरूले हामीलाई सूचनाहरू दिनुहुन्छ। अनि हाम्रो पनि देशभरि सबै छ।
कति छन्?
यो त असङ्ख्य छन् सबै, तपाईँ आइआइबी, अर्को आइआइबी, सबै आइआइबी नै हो। यो एकदम धेरै छ, संयन्त्र धेरै छ,
जसले सूचना दियो ऊ आइआइबी भइहाल्यो।
भइहाल्यो त। आइआइबी भनेपछि अहिले सबको साथो जान्छ क्या, सिआइबी त कहाँ कहाँ छायामा छ खोइ। तर नेपाल प्रहरीलाई यदि हामीले राजनीतिबाट मुक्त गर्ने र काम गर्न दिने हो भने यो आइआइबी लाग्नै पर्दैन। नेपाल प्रहरीले नै मदन भण्डारी र वीरेन्द्रको हत्याकाण्ड, निर्मलाको काण्ड सिआइबीले ल्याइदिन्छ फेरि, त्यति विश्वास चाहिँ हामीलाई छ।
तपाईँले अघि भन्नुभयो नि 6 महिनाभित्र यी 3वटा दरबार हत्याकाण्ड, मदन भण्डारी र निर्मला पन्तको प्रकरण चाहिँ हामी पत्ता लगाइदिन्छौँ भन्नुभयो नि। 6 महिनामा समय तोकेरै भन्नुभयो होइन?
3 देखि 6 महिनामा हामी वारपार गरिदिन्छौँ। ल
के आधारमा पत्याउने भने क्या?
होइन, त्यो त पहिला हामीलाई जिम्मेवारी पाऊँ न।
अनि प्रधानमन्त्री बनेको छैन, के आधार काम भन्ने हुन्छ, पहिला कुर्सीमा राख्नु पऱ्यो नि।
होला नि ठोस योजना यसरी गर्छौँ यो यो भनेर स्केच क्या,
यो भनेको सेन्सिटिभ, यो भनेको तपाईँको चाहिँ एउटा सेन्सिटिभ कुरा हो। मिडियामा चर्चामा आउनको लागि कसैलाई अतिरञ्जना गर्नको लागि चाहिँ गर्ने होइन।
केही स्केच पनि गर्नु तयार चाहिँ गर्नु भएको छैन।
छ हामीसँग छ, तर हामी भन्न चाहँदैन मैले, सुरक्षाको कुरा छ होइन, यो सेन्सिटिभ कुरा हो, यो जोक होइन नि त। युवराज सफलले बोलेको कुरा जोक, यो चाहिँ कोही कमेडी क्लबमा बोले जस्तो होइन नि त, केपी ओलीले उखान जस्तो टुक्का जस्तो होइन नि, यो सेन्सिटिभ कुरा हो, जिउ ज्यान तलमाथि हुन सक्ने कुरा छ यो। राज्यले केही नगरेको कुराहरू छ, इन्टरनेसनल ग्रान्ड डिजाइनकै कुराहरू छन्। प्रधानमन्त्री र राष्ट्रपतिको फोटो हटाउने कुरा गलत कुरा हो, किनभने नेपालको संविधान 2072 अनुसार,
गलत हो, गलत हो। संविधानले काहीँ कतै पनि स्पष्ट तरिकाले राख्नै पर्छ भनेर बाध्यकारी कानुन बनाइदिएको रहेनछ।
मेरो कुरा सुन्नु न, त्योभन्दा पनि आफूले बुझ्ने कुरा होइन र। नेपालको संविधान 2072 बमोजिम उहाँ चाहिँ धरानमा उपमहानगरपालिकाको मेयर पदमा निर्वाचित हुनुभएको हो। संविधानको परिपालना गर्ने काम उहाँको दायित्व हो। कुन बेलामा उहाँले त्यो भन्न मिल्छ नि, जब उहाँले मेयरबाट राजीनामा दिनुहुन्छ, उहाँले विद्रोह गरेर यो देशै केही मान्दिनँ, मेरो आफ्नो मान्छे भन्नुभयो नि, त्यतिखेर जायज ठहर्छ। राज्यको तलब भत्ता खाएर राज्यको सुविधा लिएर प्रधानमन्त्री चोरै भए पनि डाकै भए पनि राष्ट्रपति प्रधानमन्त्री हो नि त,
चोरै भयो भने डाकै भयो भने राख्नुपर्छ।
किन नराख्ने?
संविधानले कुन धाराले, संविधानको कुन धाराले चाहिँ त्यो प्रधानमन्त्री राष्ट्रपतिको फोटो राख्नै पर्छ, बाध्यकारी भूमिका छ भनेर?
यो चाहिँ राष्ट्रियताको धारामा छ क्या त्यो चाहिँ उल्लेख। अन्तर्राष्ट्रिय नजिर पनि हेर्नु न तपाईँ, अरू देशमा राखेको हुँदैन
तर यहाँ हामीले बुझेअनुसार विगत चाहिँ के रहेछ भने पहिला राजतन्त्रमा त्यो सम्मान स्वरूप राजा रानीहरूको फोटो राख्ने प्रचलन थियो रहेछ, त्यसलाई निरन्तरता दिएको भन्ने भन्छन् क्या कानुनविदहरू पनि।
होइन। गार्जेनलाई राख्नु पर्दैन। एलम्बरहरूको चाहिँ उहाँले किन भित्ता राखे त उसो भए? त्यो पनि त नराखे भए हुन्थ्यो होला। कुखुराको, सुँगुरको, बिरालोको, कुकुरको राखे भइहाल्थ्यो, किन राख्नु भएन त भन्दाखेरि त्यो एउटा चाहिँ के हो भने हाम्रो गार्जेनसिप हो, मियो हो, गार्जेन हो, सम्मान हो क्या त्यो चाहिँ। अनि सम्मान गर्ने कुरा संविधानमा लेखा हुन्छ र नमस्कार गर्नुपर्छ भने संविधानमा लेखा हुन्छ?
त्यो त संस्कारको कुरा हो, तर सबैले नमस्कारै गर्नै पर्छ भन्ने बाध्यकारी छैन।
हो, संस्कारको कुरा हो, इतिहासको कुरा हो।
तैँले किन नमस्कार गरिनस् मलाई भनेर रिसाउनु पाइन्छ?
होइन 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 होइन, त्यो विषय नै होइन नि त्यो त। तर राष्ट्रपति प्रधानमन्त्रीको सम्मान गर्नु पर्दैन भने आफ्नो देशको चाहिँ राष्ट्रपति प्रधानमन्त्री मान्दैन भन्छ नि, अनि भोलि मेयरलाई हामी मान्दैनौँ भनेर चाहिँ
कसरी कहाँ राष्ट्रपति मान्दिनँ प्रधानमन्त्री मान्दिनँ भनेर फोटो चाहिँ राख्दिनँ भन्नुभयो हो।
किन नराख्या त? त्यहाँ राख्नुपर्छ, अविलम्ब राख्नुपर्छ। भर्खरसम्म भोलि राष्ट्रपति प्रधानमन्त्री होला, नराख्ने? आफ्नो चाहिँ राख्नुपर्छ, अर्को चाहिँ नराख्ने? कि नेपालको संविधान नै मान्दैन भन्नु पऱ्यो, त्यो बेला छुट्छ। होइन भने त्यो स्टन्टबाजी त्यस्तो कुरा गर्न मिल्दैन। एउटा अर्को कुरा जुन धरान डे भन्ने कुरा छ, कुन डे हो त्यो त्यहाँको जनतालाई थाहा छ होइन। आखिर धरानलाई चाहिँ हामीले अर्कै ग्रह जस्तो सोच्नुपर्ने, अर्को अर्कै सोच्नुपर्ने भन्ने कुराहरू होइन। त्यहाँको जनताको लागि जुनसुकै डे भए पनि मनाइदिनुपर्छ। कता कता डे बनिसके, यहाँ मनाइसके, अनि धरान डे मनाउँदा के फरक पर्छ? त्यहाँको आदिवासी जनजाति संस्कृति संस्कार, त्यहाँको माटो, त्यहाँको चाहिँ प्रोपर्टीको चाहिँ रक्षा हुन्छ भने प्रधानमन्त्री मात्रै राष्ट्रपति गएर प्रमुख अतिथि हुनुपर्छ त्यहाँ। त्यो नेपालको भूमि होइन, रक्षा हुनु पर्दैन? त्यो जोगाउने जिम्मा उहाँहरूको हो, हर्कजीको पनि हो, मेयर हुन्छ उहाँ त झन्।
सर यो आइआइबीलाई कतिको थाहा छ यो सरकार कहिले ढल्दैछ भनेर?
हजुर
यो सरकार कहिले ढल्दैछ?
होइन, यो सरकार यस्तो, यो सरकार कहिले ढल्दैछ भने मैले धेरै लामो कुरा गर्दिनँ।
प्रचण्ड सरकार, प्रचण्ड नेतृत्व सरकार।
यो सरकार बन्दाखेरि जुन पछिल्लो गठबन्धन ओलीसँग टुटेपछि आएपछि माधव नेपाल राष्ट्रपति बन्न ठिक परेको एक जमानामा याद छ तपाईँलाई?
हो,
त्यतिखेर मैले माधव नेपालसँग मेरो भेट भएको थियो, उहाँको सचिवालय बैठक मैले भेटेको थिएँ र तपाईँ प्रधानमन्त्री एकचोटि हुनुपर्छ, राष्ट्रपतिको ललिपपमा नजानु भनेको थिएँ मैले।
पर्सनल व्यक्तिगत रूपमै।
माधव नेपाललाई तपाईँले सोध्न सक्नुहुन्छ, कसैले पत्यास नपत्यास मलाई मतलब छैन। रामचन्द्र पौडेललाई मैले कुनै बेलामा स्थानीय निकायको निर्वाचनको बेलामा भेटेको थिएँ र तपाईँ कि प्रधानमन्त्री कि राष्ट्रपति चाहिँ बन्नुपर्छ है भनेर मैले भनेको थिएँ। रवि लामिछानेलाई मुद्दा हालिसकेपछि गठबन्धन भत्केर रामचन्द्रज्यू राष्ट्रपति बन्नुभयो, नानकाजी श्रेष्ठ गृहमन्त्री बन्नुभयो होइन। यो प्रधानमन्त्रीको कुरामा चाहिँ के छ भने 2-1-2 को चाहिँ एग्रिमेन्ट भएको छ। त्यो अन्तर्गत प्रचण्डको कार्यकाल 2 वर्षको हो, 1 वर्ष व्यतीत भइसकेको छ। यसो हेर्दाखेरि अब 1 वर्ष कटाउलान् भन्ने मलाई लाग्दैन होइन, मलाई त्यो लाग्दैन। केही कुराहरूमा चुकेको अवस्था छ।
यो लामो हुन्छ, धेरै कुरा नगरौँ। त्यसले गर्दाखेरि उहाँको अब उहाँ सुन्नु
होइन, यो अब राष्ट्रिय सभाको निर्वाचन आउँदैछ, यसै निकट भाग अब गठबन्धनले भागभन्डा गर्ने भनेको छ होइन। आज केपी शर्मा ओलीसँग उहाँको भेटवार्ता भएछ क्या,
थाहा छ होइन, यो के छ भने मैले तपाईँलाई भने, मैले भनिसकेँ त तपाईँलाई, सहमति अनुसारको 2 वर्ष जानुपर्ने हो, 1 वर्ष गइसक्यो।
त्यही भएर कहिले सरकार ढल्दैछ भन्नु खोजेको नि।
अब त्यसपछि 2 वर्ष प्रचण्ड, 1 वर्ष माधव नेपाल, 2 वर्ष शेरबहादुर, एग्रिमेन्ट त्यो भयो, जेन्टल एग्रिमेन्ट त्यो भयो होइन। त्यसले गर्दाखेरि अब यो त्यति लामो जाला जस्तो मलाई लाग्दैन। यो सरकार चाहिँ हरेक कारणहरू छन्, त्यति लामो जाला जस्तो मलाई लाग्दैन।
राष्ट्रिय सभाको चुनावलाई त भेट्ला नि, त्यो त पार गर्ला नि सबैले आफैलाई।
होइन, यहाँ सबैको आफ्नो हिसाब किताब छ। नेपालका राजनीतिक दलहरू चाहे केपी ओली होस्, चाहे चाहिँ दलका नेताहरू देउबा होस्, चाहे काङ्ग्रेस के अरे माओवादीको प्रचण्ड, जसो कसैकोसँग इमान्दारिता, कसैको नैतिकता छैन। लाचार यी चाहिँ अवसरवादीहरू, लुटेराहरूको झुन्डहरूले पर्यावरण देशै बेचिदिन्छन् भनेपछि यिनीहरूले जे पनि गर्न सक्छन्। यहाँ यो कसैले यहाँ
देश बेच्ने कुरा नगर्नु न, देशै बेचिदिन्छन् भनेर कसरी बेच्छन् देश भने?
किन नबेच्नु? एमसिसी ल्याएर देश बेचेन, एमसिसी आवश्यकता थियो त्यो होइन।
कहाँ देश बेचेको हो त्यो त चाहिँ नि, यहाँ चाहिँ लगानी भित्रको हो नि,
त्यो त यो सबै भन्ने कुरा न हो भन्ने एउटा गीत छ नि, यो त सबै भन्ने कुरा न हो, यो भन्ने कुरा हो, गर्ने कुरा अर्कै छ।
विदेशी फन्ड।
त्यसले गर्दाखेरि नैतिकता, इमान्दारिता, स्वाभिमान नभएपछि, अडान नभएपछि, जनताको सपनालाई चाहिँ केन्द्रमा नराखेपछि, देशको सपनालाई केन्द्रमा नराखेपछि यो सरकार जतिखेर बन्न सक्छ, जतिखेर ढल्न सक्छ। अब पश्चिमाले के चाहेको छ, दक्षिणाले के चाहेको छ, त्यही त होला। पश्चिमको वायुले जित्छ कि अब चाहिँ दक्षिणकोले जित्छ, त्यही हुन्छ।
अब अलिकति अघि हामीले जे विषय कुरा गरेको थियो त्यसैलाई अलिक थोरै छलफल गरेर अन्त्य गरिदिउँ।
हजुर,
रवि लामिछाने सुन्नु न,
कति रवि लामिछाने भने कति त्यसको नाम लिनुहुन्छ तपाईँ? तपाईँहरूको मिडिया त्यो रवि लामिछाने नाम नलिकन चल्दै चल्दैन। युवराज सफललाई 1000 पटक रवि लामिछानेको नाम भन्न लगाएर भए पनि रवि लामिछाने हाइलाइट बनाउने तपाईँहरूको चाहना छ होइन त?
ल म नाम उच्चारण गरिनँ, त्यो जो बचतकर्ताहरू छन्, जो पीडित छ नि, उनीहरू अहिले चाहिँ अब राम्ररी निदाउने राम्ररी खाने अवस्थामा पनि छैनन्।
हो
जो पीडक छन् नि धेरै त पक्राउ परिसके, अब अध्यक्ष पक्राउ पर्न बाँकी छ, त्यो उनी त अब सञ्चालक पनि भए, टिभीको पनि भए, उता सबैतिर भ्याउने भए।
हो।
त्यो पीडकहरू विरुद्ध चाहिँ सरकारले कस्तो कदम चाल्नुपर्छ?
पहिलो नम्बरमा सुन्नु न, पहिलो नम्बर अनुसन्धान हुँदैछ, एकैचोटि हुँदैन।
अलिक सुस्त भए जस्तो लाग्दैन?
चुहाम गऱ्यो भने भोलि नराम्रो हुन पनि सक्छ। पहिलो नम्बरमा त सहकारीका सञ्चालकहरूलाई अनुसन्धान गर्ने, उनले कहाँ कहाँ लोन प्रवाह कसलाई गरेको छ, डकुमेन्ट फाइलहरू हुन्छ, कृत्य नगरिकन सही ढङ्गले गरेको हुन्छ, कतिपय रेकर्ड नराखेर गरे पनि हुन्छ, उनीहरूले भन्छन् नि त। त्यो भएर अब पीडितहरूले उजुरी दिएपछि सरकारले छानबिन गर्छ। अनि ती सञ्चालकहरूको बयानका आधारमा रवि लामिछाने जस्ता, ठगी लामिछाने जस्ता मान्छेहरू चाहिँ अब फन्दामा पर्छन्।
अघि तपाईँ आफै नाम उच्चारण नगर्नुहोस् भन्दै हुनुहुन्थ्यो, अहिले आफै नाम उच्चारण गर्नुभयो होइन त?
होइन, तपाईँहरू बाध्य पार्नु
झस्किनु हुँदो रहेछ होइन? रवि लामिछाने भनेदेखि झस्याङ्ग झस्किनु हुँदो रहेछ होइन?
के झस्किने, हामी म झस्किएको छु र उनीहरू झस्कियो
झस्किनु भयो त मैले अहिले रवि लामिछाने भनेको कति नाम एउटै उच्चारण गर्नुहुन्छ भन्नुहुन्छ।
होइन। सकेसम्म किन गर्नु भने तै पनि ठिकै छ, अब लास्ट पटक भनेर लिइदिएको।
रवि लामिछानेलाई पनि कराप झ्याप पार्नुपर्छ यदि नेपाल सरकारले कानुन बमोजिम पीडित जो बचतकर्ताहरू छन् उनीहरूलाई न्याय दिने हो भने
अब हाम्रो इन्टरनेसनल इन्टेलिजेन्स ब्युरोले अहिले पनि त्यो अध्ययन गरिरहेछौँ।
आइआइबीले
आइआइबीले हामी सबै डकुमेन्ट भेला पारेर सिधै कतिखेर कहाँ के सम्भावना।
त्यो सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? रवि लामिछानेजी पनि पक्राउ पर्ने सम्भावना चाहिँ कतिको देख्नु?
अनि को हो त रवि लामिछाने भने? अस्ति माइतीघर मण्डलामा त्यहाँ चाहिँ सिके राउत पक्राउ परेनन् भने, एउटा पार्टीको अध्यक्ष थियो, उनी पनि पक्राउ परे, निषेधाज्ञामा चाहिँ गएर उफ्री पाफ्री धोती मनाएको भनेर। त्यसले गर्दाखेरि रवि लामिछानेको भोलि त्यहाँ चाहिँ सञ्चालकहरूले चाहिँ देखेर संलग्नता देखियो भने कारवाही हुँदैन। 1 करोड हाल्दै मलाई थाहा भएन, मलाई हाल्दै त कसरी 1 करोड यार। त्यसले गर्दाखेरि जोसुकै होस् क्या, रवि लामिछाने मात्रै होइन भने युवराज सफलले चाहिँ त्यस्तो गर्यो भने जोसुकै होस् कारवाहीको दायरामा आउँछ, आउनुपर्छ।
लगायत।